काम गर्ने कुरा त हिजो तपाईँको केपी ओलीले केही नगरेको भनेर भन्ने कुरा आइरहेको थियो। सुशीला कार्कीले झन् के चाहिँ गर्नुभएको छ र? देखिएन, देखिएन नि त, उही त हो नि, झन् बिग्रिएको छ अहिले, होइन? सुशासन खोइ, यहाँले पटक पटक सोध्नु भएको मलाई क्वेसन जहिले पनि मेरो दिमागमा घुमिरहन्छ, खोइ सुशासन त अहिले चाहिँ सरकार झन् भ्रष्ट भइरहेछ, हेर्नुहोस्, झन् उत्तरदायी नै छैन जनताप्रति। जेनजीले बनाएको सरकार जेनजीप्रति उत्तरदायी छैन, हेर्नुहोस्, सोच्नुहोस् त ल। कम्तीमा केपी ओली त संसदले बनाएको सरकार संसदसँग त उत्तरदायी थिए नि त केपी ओली, होइन? भनेको त्यसले गर्यो यसले गर्यो भन्ने कुरो कसैले पनि गरेको देखिनँ, होइन?
त्यो यो सरकारले पनि काम गर्न सकिने तपाईँको बुझाइ हो त्यसो भए।
सकेन, केही पनि सकेन, हेर्नुहोस्, झन् गरेन,
सुशीला कार्कीको सरकारले, अन्तरिम सरकारले, नागरिक सरकारले चाहिँ नि सुशासनको बाटोमा काम गर्न सकेन।
केही पनि गर्न सकेन।
किन सकेन त्यसो भए?
त्यही हो, मन्त्री बनाउने हेर्नु त हिजो 4जना मन्त्री अस्ति किन थप्नु पर्यो त्यो? 5जना मन्त्री भए पुगिहाल्छ देशमा। सुशीला कार्कीजी, कुलमानजीलाई मैले समर्थन गर्थेँ, कुलमानजी करप्ट हुनुभयो लास्टमा, हेर्नुहोस्। उहाँले पार्टी खोलेर राजनीति गर्ने होइन, उहाँले बिजुली ल्याउनु भएको थियो पहिले, प्रशंसा गरे हो हामीले, हेर्नुहोस्। अनि उहाँको अर्को पार्टीको मान्छेको हाम्रो दीपक खड्काजीको विरोध पनि मैले गरे हो, एटिएलले पनि गरे हो, हेर्नुहोस्, होइन? तर के देखियो भने उहाँको चाहिँ जेनजीको आन्दोलनलाई चाहिँ प्रयोग गरेर राजनीति गरेर स्थापित हुने लाइनमा उहाँ हुनुहुन्छ, त्यो गलत।